हुन्छ, यहाँहरू सबैलाई जय मसीह र परमेश्वरलाई धन्यवाद। आज हामी फेरि यसरी प्रभुको चरणमा, उहाँको शरणमा आएर प्रभुको वचन सुन्ने र उहाँलाई आराधना गर्ने मौका हामीले पाएका छौँ। कतिपटक हामी आफैले आफैलाई हेर्दाखेरि चाहिँ आफू सानो भएको हामी पाउँछौँ, होइन? आफू सानो जस्तो अनि एकदमै म सानो छु जस्तो पनि हामीले अनुभूति गरिरहेका हुन्छौँ। अनि आफू सानो ठाउँ अथवा अपरिचित क्षेत्रको मानिस भएकोमा चाहिँ तपाईँलाई कतिको दुःख लाग्छ है? म त सानो मान्छे, म त कमजोर मान्छे भन्ने कुरामा तपाईँलाई कतिको दुःख लाग्छ। अर्को कुरा, म त सानो मानिस हुँ, मलाई कसैले पनि चिन्दैन भन्ने कुरामा तपाईँ कतिको विचार गर्नुहुन्छ? मलाई कसैले पनि चिन्दैन है, होइन, म अलि सानो छु, अलि कमजोर छु भन्ने पनि तपाईँलाई लाग्न सक्छ। अनि अर्को चाहिँ म फुच्चे वा कमजोर मानिस हुँ र मैले खै के गर्न सक्छु होला र भन्ने विचार तपाईँको मनमा आउँछ कि आउँदैन? के त्यही सानो ठाउँ अथवा अपरिचित व्यक्ति अथवा अपरिचित स्थानमा बस्ने मानिस जसलाई परमेश्वरले अचम्म प्रकारले प्रयोग गर्नुहुन्छ भन्ने कुरामा तपाईँ विश्वास गर्नुहुन्छ कि हुन्न? म जस्तो कमजोर मान्छे, यो अपरिचित ठाउँको मान्छे, अनि त्यही मान्छेलाई परमेश्वरले अचम्म प्रकारले प्रयोग गर्नुहुन्छ भन्ने कुरामा तपाईँ विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न? आफूलाई आफैले वा अन्य मानिसहरूले अयोग्य ठानेका हुन सक्छन्। अनि ती अयोग्य ठानेका व्यक्तिहरूलाई नै परमेश्वरले ठुल्ठुला कामहरू गर्नको निम्ति प्रयोग गर्नुहुन्छ भन्ने कुरामा चाहिँ तपाईँले कतिको विश्वास गर्नुहुन्छ, होइन? धेरै पटक चाहिँ म पढेलेखेको छैन, म कमजोर छु, म यस्तो प्रकारको मान्छे हो, म एकदमै अपरिचित व्यक्ति हो, त्यो अपरिचित ठाउँबाट आएको व्यक्ति हो भन्ने प्रकारले हामीले विचार गरिरहेका हुन्छौँ। कमजोर कुराहरू हामीले विचार गरिरहेका हुन्छौँ। तर त्यही कमजोरीबाट, त्यही अयोग्यताबाट परमेश्वरले तपाईँ र मलाई प्रयोग गर्नुहुन्छ र उहाँको राज्यमा परमेश्वरले हामीलाई ठुल्ठुला कामहरू हेर्ने र ठुल्ठुला कामहरू गर्ने मौका दिनुहुन्छ भन्ने कुरामा तपाईँ र मैले विश्वास गर्न जरुरी छ। आमेन। आज यसै सम्बन्धमा हामी केही कुराहरू हेर्नेछौँ र तपाईँहरूले मेरो साथमा पल्टाउनुहोस्। यूहन्ना रचित सुसमाचार यसको एक अध्यायको 43 देखि हामी 51 पदसम्म हामी हेर्नेछौँ। र यहाँ शीर्षकमा लेखिएको छ, येशूद्वारा फिलिप र नथानेललाई बोलावट भनेर लेखिएको छ। म पढ्न चाहन्छु। 43 र 44 पदमा यसो भनिएको छ, भोलिपल्ट येशूले गालीलमा जाने निश्चय गर्नुभयो अनि फिलिपलाई भेट्टाएर उहाँले तिनलाई भन्नुभयो, मेरो पछि लाग। अन्ड्रियास र पत्रुस जस्तै फिलिप पनि बेथसेदा सहरका नै थिए। 45, 46 र 47 पद पढ्न चाहन्छु। फिलिपले नथानेललाई भेट्टाएर भने, योसेफका पुत्र नासरतका येशू, जसका विषयमा मोशाले व्यवस्थामा र आगमवक्ताहरूले पनि लेखेका थिए, हामीले उहाँलाई भेट्टाएका छौँ। नथानेलले तिनलाई भने, के नासरतबाट केही असल कुरो आउन सक्छ र? फिलिपले तिनलाई जवाफ दिए, आएर हेर। येशूले नथानेललाई आफू कहाँ आइरहेका देखेर तिनका विषयमा भन्नुभयो, हेर, एकजना पक्का इस्राएली जसमा कुनै छल छैन। नथानेलले सोधे, तपाईँले मलाई कसरी चिन्नुभयो? येशूले तिनलाई जवाफ दिएर भन्नुभयो, फिलिपले तिमीलाई बोलाउन अघि मैले तिमीलाई अन्जीरको बोटमुनि देखेको थिएँ। नथानेलले उहाँलाई भने, रब्बी, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ, तपाईँ इस्राएलका राजा हुनुहुन्छ। येशूले तिनलाई जवाफ दिएर भन्नुभयो, मैले तिमीलाई अन्जीरको बोटमुनि देखेँ भनेकाले नै तिमी विश्वास गर्दछौ, तिमीले यी भन्दा अझ ठुल्ठुला कुरा देख्नेछौ। 51 पद।
अनि उहाँले तिनलाई भन्नुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, तिमीहरूले स्वर्ग उग्रिएको र परमेश्वरका दूतहरूलाई मानिसको पुत्रमाथि उक्लाँदै र ओर्लाँदै गरेका देख्नेछौ। हालेलुया। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो सुन्दर दिनको निम्ति, यो आराधना सेवाको निम्ति। प्रभुले हामी सबैलाई टाढा नजिकबाट यस ठाउँमा भेला गर्नुभएको छ। हामी आराधना गर्न, तपाईँको वचन सुन्नको निम्ति यस ठाउँमा भेला भएका छौँ। हामी सबैलाई लिनुहोस् प्रभु, तपाईँको आत्माले हामीलाई चलाउनुहोस्। अनि जुन कुरा हामी सुन्दैछौँ अनि जुन कुरा हामी हेर्दैछौँ अनि यसले हाम्रो जीवनमा परिवर्तन ल्याउन सकोस् भनेर पनि हाम्रो बिन्ती अनि प्रार्थना छ। प्रभु तपाईँलाई धन्यवाद यी सबै कुराको निम्ति, येशू प्रभुको नाउँमा आमेन। आजको वचनको शीर्षक मैले राखेको छु, आएर हेर है, आएर हेर, जीवन परिवर्तन गर्ने बोलावट, जीवन परिवर्तन गर्ने बोलावट हामी यहाँनिर देख्न सक्छौँ है। हामीले भर्खरै यो खण्डलाई यहाँनिर हेरेका छौँ। यो खण्ड खास गरिकन हामीले यहाँ 35 पददेखि नै हेर्नुपर्ने थियो। अनि यहाँनिर विभिन्न चेलाहरूलाई बोलाउनु भएको कुरा पनि हामी देख्छौँ। अनि त्यसपछि गएर ती चेलाहरूले एकले अर्कालाई अनि प्रभु कहाँ ल्याएको देखिन्छ। त्यसपछि यहाँ येशूद्वारा फिलिप र नथानेललाई बोलावट भएको कुरा पनि हामी यहाँनिर देख्न सक्छौँ। र यो खण्ड विशेष गरिकन येशूको बोलावट, चेलाहरूलाई बोलावट भएको खण्ड हो भनेर पनि हामी हेर्न सक्छौँ यहाँनिर। अब यहाँ सामान्य रूपमा हेर्दै गर्दाखेरि चाहिँ हामी के कुरा देख्छौँ भने, अनि विशेष गरिकन एउटा साधारण निम्तो हामी देख्छौँ। के निम्तो छ भन्दाखेरि आएर हेर भन्ने निम्तो छ, अथवा मेरो पछि लाग भन्ने निम्तो यहाँनिर हामी देख्छौँ। अनि विशेष गरिकन येशूले आफ्नो सेवाकार्य व्यक्तिगत बोलावटबाट सुरु गर्नुभएको देखिन्छ है। चेलाहरूलाई व्यक्तिगत रूपमा बोलाएर उहाँले आफ्नो सेवा कार्य सुरुवात गर्नुभएको हामी यहाँ देख्न सक्छौँ। अनि कसैले चर्चमा आउन दिएको निम्तोले अनि यसरी नै जीवन परिवर्तन हुन सक्छ। तपाईँलाई कसैले बोलायो है चर्च जाउँ भनेर, अनि तपाईँ चर्च आउनुभयो, तपाईँले वचन सुन्नुभयो, अनि तपाईँले आराधनामा तपाईँ आफू सहभागी हुनुभयो त्यहाँनिर, अनि त्यो कुराले पनि तपाईँको जीवन परिवर्तन हुन्छ, मेरो जीवन परिवर्तन हुन्छ। अनि हामी यहाँ पनि त्यही कुरा देख्न सक्छौँ। अनि कसैले दिएको एउटा सामान्य निम्तोले मान्छेको जीवन परिवर्तन भएको हामीले देखेका छौँ र तपाईँ र म पनि तीमध्येका हामी एक पर्न सक्छौँ। अनि हामीले विशेष गरिकन यहाँनिर हेऱ्यौँ भने रोमी 10 अध्यायको 14 पदमा हेऱ्यौँ भने यहाँ यसरी लेखिएको छ, त्यसो भए जसलाई तिनीहरूले विश्वास गरेकै छैनन् उहाँलाई कसरी पुकार्ने? हैन, उहाँलाई विश्वासै गरेका छैनन् उहाँलाई कसरी पुकार गर्ने? जसको विषयमा सुनेकै छैनन् उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने? अनि कसैले तिनीहरूलाई प्रचार नगरे तिनीहरूले कसरी सुन्ने? हैन, कसैले तपाईँलाई निम्तै दिएको छैन, तपाईँलाई बोलाएकै छैन, तपाईँलाई सुनाएकै छैन, है मलाई सुनाएकै छैन भनेको छैन भने अनि मैले कसरी विश्वास गर्ने, कसरी प्रभुलाई चिन्ने, कसरी म प्रभु कहाँ आउने? अनि हामीलाई कसैले सुनायो नि त। अनि यहाँ पनि हामी देख्छौँ, यहाँनिर तपाईँले हेर्नुभयो भने अनि अन्ड्रियास होइन, पहिला त्यहाँ दुईजना चेलाको बारेमा कुराकानी गरिएको छ। अनि दुईजना चेलाहरूले येशूलाई हेर्दैछन्, अनि तिमीहरू के खोज्दैछौ भनेर उहाँले सोध्दै गर्दाखेरि अनि त्यसपछि अनि रब्बी अथवा गुरुज्यू तपाईँ कहाँ बस्नुहुन्छ भनेर ती दुईजना बप्तिस्मा दिने यूहन्नाका चेलाहरूले जवाफ दिन्छन्। अनि उहाँले भन्नुहुन्छ आओ र तिमीहरूले देख्नेछौ भनेर त्यहाँ येशूले अनि त्यहाँ उनीहरूलाई निम्ता दिनुहुन्छ। अनि तिनीहरू उहाँ कहाँ जान्छन्, उहाँसँग सँगै बस्छन्, समय बिताउँछन्। अनि त्यस पछाडि गएर अनि तिनीहरूले फेरि अनि बिस्तारै अरू मानिसहरूलाई ल्याएको पनि हामी देख्छौँ होइन। पहिले आफ्नो भाइ सिमोनलाई भेटाए भन्ने कुरा छ अन्ड्रियासले। अनि त्यसपछि गएर फेरि अनि उनीहरूले यहाँनिर फिलिपलाई, नथानेललाई, अरू व्यक्तिहरूलाई नै भेटाएको कुरा हामी देख्छौँ। अनि तपाईँ र मलाई पनि अनि कसैले निम्ता दियो, बोलायो, सुसमाचार सुनायो र आज तपाईँ र मैले प्रभुलाई चिन्ने मौका पाएका छौँ है, चिन्ने मौका पाएका छौँ। अब यो खण्डलाई हामीले हेऱ्यौँ भने यो विशेष गरिकन 43 र 44 पदमा हामीले हेर्दाखेरि चाहिँ येशूले फिलिपलाई भेट्टाउनु भएको कुरा हामी यहाँ देख्छौँ। अनि भेट्टाउनु भएको कुरा भोलिपल्ट येशूले गालीलमा जाने निश्चय गर्नुभयो अनि फिलिपलाई भेट्टाएर उहाँले तिनलाई भन्नुभयो, मेरो पछि लाग। अन्ड्रियास र पत्रुस जस्तै फिलिप पनि बेथसेदा सहरका नै थिए। है, अब यहाँ हामी के देख्छौँ भने येशू फिलिपलाई खोज्दै कहाँ जानुभयो? गालीलमा जानुभयो। अनि उद्धार सधैँ परमेश्वरकै पहलबाट सुरु हुन्छ भन्ने कुराहरू हामी यहाँ देख्न सक्छौँ। है, उहाँले चेलाहरू खोज्दै हुनुहुन्छ, बोलाउँदै हुनुहुन्छ, उहाँको काम गर्ने व्यक्तिहरूलाई उहाँले बोलाउँदै हुनुहुन्छ। अनि हामी यहाँ के देख्छौँ भन्दाखेरि हामीले यूहन्ना 15 अध्यायको 16 पदमा हामीले हेऱ्यौँ भने त्यहाँ लेखिएको छ। अनि यहाँनिर उहाँले के भन्ने हुनुहुन्छ त भन्दाखेरि चाहिँ, अब मलाई तिमीहरूले चुनेनौ, तर मैले तिमीहरूलाई चुने र तिमीहरूलाई नियुक्त गरे कि तिमीहरू जाओ र फल फलाओ अनि तिमीहरूको फल फलिरहोस्। मैले तिमीहरूलाई चुने र नियुक्त गरे, मैले तिमीहरूलाई खोजेँ। है, यहाँ प्रभु येशूले विशेष गरिकन फिलिपलाई भेट्टाउनु भएको कुरा देख्छौँ हामी यहाँ। है, उहाँ गालीलमा जानुभएको कुरा हामी देख्छौँ। अनि फिलिपलाई भेटाएर मेरो पछि लाग भनेर त्यहाँ हामी भनेको हामी देख्छौँ। अनि यहाँ अन्ड्रियास र पत्रुस जसरी प्रभुलाई पछ्याउँदै अगाडि बढिरहेका छन्, त्यसै गरिकन अनि यहाँनिर फिलिप पनि उहाँलाई पछ्याएको कुरा, है, उहाँलाई फिलिपले पनि उहाँलाई पछ्याएको कुराहरू हामी देख्छौँ। यसैले तिमीहरू मेरो नाउँमा अनि पितासँग जे माग्छौ उहाँले त्यो तिमीहरूलाई गरिदिनु हुनेछ भन्ने कुराहरू हामी देख्छौँ। अब यहाँ फिलिपको बारेमा कुराकानी गर्ने भने फिलिप एक सामान्य मानिस थिए, तर उनी प्रभु येशूको चेला हुन छानिए अथवा बोलाइए। प्रभुले उनलाई चुन्नुभयो, छान्नुभयो। अनि हामी बेथेस्दाको बारेमा हामी हेर्छौँ। बेथेस्दा सहर एउटा सानो ठाउँ थियो, अनि जहाँबाट चाहिँ अन्ड्रियास, पत्रुस र फिलिप तीनजना व्यक्तिहरू अनि प्रभुको चेला हुनको निम्ति बोलाइएका थिए अथवा आएका थिए भन्ने कुराहरू हामी देख्छौँ। यहाँ 44 पदमा हेर्दाखेरि अन्ड्रियास र पत्रुस जस्तै फिलिप पनि बेथसेदा सहरका नै थिए, सानो ठाउँ थियो। अब यो ठाउँलाई अब हामीले हेऱ्यौँ भने खास गरिकन हामीले के देख्छौँ त भन्दाखेरि परमेश्वरले साधारण मानिसलाई पनि उहाँको राज्यको निम्ति प्रयोग गर्नुहुन्छ। यी मछुवाहरू थिए, माछा मार्ने व्यक्तिहरू थिए, है, प्रभुका चेलाहरू त्यति पढे लेखेका व्यक्तिहरू थिएनन्, त्यो ठुल्ठुला व्यक्तिहरू थिएनन्, धनाढ्य व्यक्तिहरू थिएनन्, है, धेरै नाम चलेका व्यक्तिहरू पनि थिएनन्। है, म त को हुँ र, है, म त को हुँ र, म त पढेको छैन, म त सानो ठाउँको मान्छे भन्ने यिनीहरूको विचार हुनसक्छ। तर तपाईँ र मैले बुझ्नुपर्ने कुरा के हो भने परमेश्वरले जब तपाईँ र मलाई प्रयोग गर्नुहुन्छ त्यो ठाउँ ठुलो सानो हुँदैन, व्यक्ति सानो ठुलो हुँदैन, व्यक्ति पढे लेखेको नपढेको हुँदैन, व्यक्ति धनी गरिबको कुराहरू हुँदैन। परमेश्वरले प्रयोग गर्नुभयो भने सामान्यभन्दा सामान्य व्यक्तिहरूलाई पनि उहाँको राज्यको निम्ति, उहाँको महिमाको निम्ति प्रयोग गर्नुहुन्छ। आमेन। अनि अर्को कुरा हामी यहाँ देख्छौँ के छ भन्दाखेरि येशूको आज्ञा यहाँ के छ त भन्दै गर्दाखेरि उहाँले भन्नुहुन्छ अनि फिलिपलाई मेरो पछि लाग, है, मेरो पछि लाग। तिमीले कति पढेका छौ, अनि तिम्रो घरमा को को छन्, तिमीसँग कति धन सम्पत्ति छ, तिम्रो पछाडि कतिजना मानिसहरू छन्, तिमीलाई धेरै मानिसहरूले पछ्याउँछन् कि पछ्याउँदैनन्, तिमीलाई धेरै मानिसहरूले चिन्छन् कि चिन्दैनन्, अनि तिम्रो के कस्तो अवस्था छ भन्ने कुरा केही पनि सोध्नुहुन्न प्रभु येशूले। उहाँले भन्नुहुन्छ कि मेरो पछि लाग भन्नुहुन्छ। अनि यसको अर्थ के हो भन्दाखेरि चाहिँ प्रभुले अनि यहाँनिर फिलिपलाई, एउटा सामान्य व्यक्तिलाई, अपरिचित व्यक्तिलाई, सानो ठाउँको मानिसलाई अनि उहाँले बोलाउँदै हुनुहुन्छ। अनि उहाँले बोलाउँदै हुनुहुन्छ। जब उहाँले बोलाउनु भयो, अनि दोस्रो कुरा हामी यहाँ 45 र 46 पदमा देख्छौँ। अनि फिलिपले नथानेललाई पनि त्यहाँ भेट्टाएका छन् अनि साँची बन्ने मौका उनले पाएका छन्। म पढ्न चाहन्छु, यहाँ 45 र 46 पदमा यसरी लेखिएको छ, फिलिपले नथानेललाई भेट्टाएर भने, योसेफका पुत्र नासरतका येशू जसका विषयमा मोशाले व्यवस्थामा र आगमवक्ताहरूले पनि लेखेका थिए, हामीले उहाँलाई भेट्टाएका छौँ। यहाँ यो फिलिपले के भन्दैछन् त भन्दाखेरि चाहिँ जसको बारेमा चाहिँ मोशा आगमवक्ता र अरू आगमवक्ताहरूले पनि लेखेका थिए अनि व्यवस्थाको पुस्तकहरूमा लेखिएको थियो, अनि जो व्यक्ति चाहिँ नासरतको येशू हुनुहुन्छ उहाँलाई हामीले भेट्टाएका छौँ भनेर यहाँनिर फिलिपले भन्दैछन्, नथानेललाई भन्दैछन् अथवा गवाही दिँदैछन् अथवा साक्षी दिँदैछन् अनि येशूको बारेमा बताउँदैछन्। त्यसपछि नथानेलले के भन्छन् 46 पदमा नथानेलले तिनलाई भने, के नासरतबाट के असल कुरा आउन सक्छ र? के नासरतबाट के असल कुरो आउन सक्छ र? फिलिपले तिनलाई जवाब दिए, आएर हेर। अब यहाँ हामी के देख्छौँ भने अब बोलाइएका हरेक व्यक्तिहरू, तपाईँ र म, हामी सबैलाई चाहिँ साक्षी बन्ने अवसर छ। परमेश्वरले तपाईँ र मलाई गवाही बन्ने अवसर दिनुभएको छ, सुसमाचार वाहक बन्ने अवसर दिनुभएको छ, मिसनरी बन्ने अवसर दिनुभएको छ, सुसमाचार सुनाउने व्यक्ति बन्ने अवसर दिनुभएको छ। अनि यहाँ जसै प्रभु येशूले फिलिपलाई बोलाउनु भयो अनि बोलाइसकेपछि अनि उनले पनि फेरि नथानेललाई बोलाएको कुरा हामी देख्छौँ। अनि उनी यहाँ के बनेका छन् भन्दाखेरि चाहिँ सुसमाचार वाहक बनेका छन्। अनि फिलिपले तुरुन्तै के गरे भन्दाखेरि चाहिँ अनि सुसमाचार बाँड्ने मौका पाए है, सुसमाचार बाँड्ने मौका पाए अथवा सुनाउने मौका पाए। अनि नथानेलको यहाँ आशंका हामी देख्छौँ, उनले के भन्दैछन् 46 पदमा भन्दाखेरि, के नासरतबाट के असल कुरो आउन सक्छ र? है, नासरतबाट केही असल कुरो आउन सक्छ र? है, नासरतका येशू भनिएको छ। खासमा येशू नासरतबाट आएको भन्दा पनि उहाँको जन्म त हैन बेथलेहेममा भएको हो, अनि उहाँको बाल्यकाल चाहिँ खासमा नासरतमा बितेको हो। अनि यो नासरत भन्ने ठाउँ खास गरिकन अब यहाँ यो प्रश्न कस्तो अचम्म छ, नासरतबाट के राम्रो कुरो आउन सक्छ र, असल कुरा आउन सक्छ र, है त्यो तुच्छ ठाउँबाट भन्ने कुराहरू छ। अब यहाँ के हो, नासरत के थियो त हामी हेरौँ। यो चाहिँ सानो गरिब र एउटा सामान्य ठाउँ थियो नासरत, है एउटा सामान्य ठाउँ थियो। हामी कतिपल्ट कुराकानी गर्दा कसैले भन्दाखेरि हिमाडोलबाट नि के राम्रो कुरा आउला र भन्यो होइन, भने जस्तै होइन, त्यो मटार भन्छ होइन, मटारबाट नि त्यस्तो के ठुलो कुरा आउन सक्ला र भनेर कसैले भन्न सक्ला नि त। त्यो अन्डरस्टिमेट गर्ने कुराहरू हुन्छ कि, त्यो अपमान गर्ने कुराहरू। अनि यहाँ उनले अन्डरस्टिमेट गर्दैछन्, अब अपमान भन्दा पनि अन्डरस्टिमेट गर्दैछन्, आशंका गर्दैछन्। अनि नासरतबाट पनि येशू मसीह आउन सक्नुहुन्छ र, अभिषिक्त जन आउन सक्नुहुन्छ र, संसारको मुक्तिदाता आउन सक्नुहुन्छ र, संसारलाई उलटपलट पार्ने व्यक्ति आउन सक्नुहुन्छ र, नासरतबाट? नासरत एउटा सानो र गरिब सामान्य ठाउँ हो भन्ने कुरा उनले गर्दैछन्। अनि अर्को कुरा चाहिँ कुनै भविष्यवाणी वा प्रतिष्ठाका कुराहरू त्यहाँबाट आएका थिएनन्, हैन। त्यति बेलासम्म नासरतबाट कुनै राम्रो कुरा, असल कुरा, ठिक कुरा आएको थिएन। अनि त्यसले गर्दाखेरि त्यहाँ अन्डरस्टिमेट गरिएको कुरा हामी देख्छौँ। अनि अर्को कुरा चाहिँ मानिसहरूले त्यस ठाउँलाई तल्लो दृष्टिले हेर्दथे, हैन, तल्लो दृष्टिले। अब हामीले हेऱ्यौँ भने हाम्रो देशमा पनि ठुल्ठुला नेताहरू हेऱ्यौँ भने होइन, झापाबाट भन्यो भने ओ अर्कै सोचाइ, तपाईँको अर्कै सोचाइ हुन्छ होला होइन, काठमाडौँबाट भन्यो भने अर्कै सोचाइ हुन्छ होला, फलानु ठाउँबाट भन्यो भने अर्कै ठाउँ हुन्छ होला होइन। तर फलानु ठाउँभन्दा नचिनेको ठाउँ, अपरिचित ठाउँ, गरिब ठाउँ, सामान्य ठाउँ, अहिलेसम्म प्रख्यात नभएको ठाउँलाई हामीले हेऱ्यौँ भने, विचार गऱ्यौँ भने मान्छेले अन्डरस्टिमेट गर्न सक्छन्, होइन, नपत्याउन सक्छन्, आशंका गर्न सक्छन्, अनि मानिसहरूले हेलाको दृष्टिले हेर्न सक्छन्। अनि यहाँ पनि अनि नथानेलले त्यही भन्छन् कि नासरतबाट केही असल कुरो आउन सक्छ र? अनि अब यहाँ हामी के देख्छौँ त फिलिपको अनि अब जवाब। अब यहाँ शङ्का कहिलेकाहीँ सत्यको खोजी गर्ने कुरो पनि बन्न सक्छ, एउटा माध्यम पनि बन्न सक्छ। अनि त्यही आशंकाले गर्दाखेरि चाहिँ अनि प्रभुलाई चिन्ने मौका, प्रभुलाई भेट्ने मौका, मुक्तिदातालाई भेट्ने मौका यहाँनिर नथानेलले पाएको हामी देख्न सक्छौँ। तर यहाँ फिलिपले के जवाब दिन्छन् त भन्दाखेरि खास गरिकन के हामी के देख्छौँ भन्दाखेरि फिलिपले जवाब दिएको कुराहरू हामी यहाँ हेऱ्यौँ भने आएर हेर भनेको कुरा छ है, आएर हेर भन्दैछन् उनले। त्यहाँ कुनै विवाद नगरिकन होइन, कुनै विवाद नगरिकन उनले के भन्छन्, आएर हेर भन्छन्। अनि वाद विवाद नगरिकन उनले निम्ता दिए, परमप्रभुलाई भेट्ने, परमप्रभुलाई खोज्ने, परमप्रभुलाई अपनाउने अनि यहाँ निम्ता दिएको कुरा देख्छौँ। अनि हामीले भजन सङ्ग्रह 34 हेऱ्यौँ भने त्यहाँ 8 पदमा लेखिएको छ, परमप्रभुलाई पारख गरेर हेर कि उहाँ कति भला हुनुहुन्छ, उहाँमा शरण लिने मानिस धन्यको हो। आमेन। आएर हेर है, त्यो अन्डर एस्टिमेट नगर, आशंका नगर, अविश्वास नगर, अनि सानो नठान। कतिपल्ट तपाईँ र मलाई पनि होला नि त होइन, यसले पढ्ला र पढेर खाला र यसले काम गरेर खाला र व्यवसाय गरेर खाला र यसले भोलि यसको भविष्य राम्रो होला र भनेर तपाईँका बाबुआमाले, मेरा बाबुआमाले पनि भनेका थिए होला, यो मान्छे यस्तो मान्छे, बोल्न नसक्ने मान्छे, यस्तो मान्छेले के गरे खाला र, खै त हामीले गरेर खाएकै छौँ के अरे होइन। परमेश्वरले तपाईँ र मलाई चलाउनु भएको छ, प्रयोग गर्नुभएकै छ के अरे होइन। हामीलाई कतिले अन्डरएस्टिमेट गरेको थियो यो फुच्चे, यो यस्तो मान्छे होइन। हामीलाई कति धेरै मान्छेहरूले, सायद ठुल्ठुला नेताहरूले, पहिला पहिला त गाउँमा मुखियाहरू जिम्मालहरू हुन्थे होइन, हामी त त्यसमा परेनौँ होला, अनि हामीलाई गाउँमा त्यति मान्छे गन्दैन थिए होला ती व्यक्तिहरूले, तिनीहरूका छोराछोरीहरूले, आफन्तहरूले मान्छे गन्दैन थिए होला। तर आज परमेश्वरले तपाईँ र मलाई प्रयोग गरिरहनु भएको छ, हामीले खाएर हेरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि पारख गरेर हेर कि परमप्रभु कति भला हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँनिर विशेष गरिकन यो भजन सङ्ग्रह 34:8 लेखिएको कुरा हामी यहाँ देख्न सक्छौँ। त्यस कारणले परमेश्वरका योजना तथा मार्गहरू मानिसहरूको भन्दा एकदमै फरक छन्, मानिसहरूको भन्दा एकदमै फरक छन् र त हामीले त्यो कुरालाई बुझ्नु पर्ने हुन्छ। किनभने परमेश्वरले तपाईँ र मलाई कुन ठाउँको, कति पढेको अनि कस्तो विद्वान कि नविद्वान, धनी कि गरिब भन्ने कुराहरू हेर्नुहुन्न। तपाईँ र मेरो हृदय हेर्नुहुन्छ, उहाँलाई पछ्याउने, उहाँलाई खोज्ने कुरा हेर्नुहुन्छ, अनि उहाँलाई चिन्ने, उहाँलाई अपनाउने कुराहरू हेर्नुहुन्छ र विचार गर्नुहुन्छ। किनभने हाम्रो परमप्रभु परमेश्वर महान परमेश्वर हुनुहुन्छ। आमेन। अब हामी अगाडि बढौँ। अब हामी तेस्रो कुरा हेर्नेछौँ। तेस्रो कुरा चाहिँ 47 देखि 49 सम्मको कुरालाई हामी हेर्नेछौँ। अनि येशूले नथानेललाई देख्नुभयो अथवा भेट्टाउनु भएको कुराहरू हामी त्यहाँ देख्न सक्छौँ। म पढ्छु। येशूले नथानेललाई आफू कहाँ आइरहेका देखेर तिनका विषयमा भन्नुभयो, हेर एकजना पक्का इस्राएली जसमा कुनै छल छैन। नथानेलले सोधे, तपाईँले मलाई कसरी चिन्नुभयो? येशूले तिनलाई जवाफ दिएर भन्नुभयो, फिलिपले तिमीलाई बोलाउन अघि मैले तिमीलाई अन्जीरको बोटमुनि देखेको थिएँ। नथानेलले उहाँलाई भने, रब्बी, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ, तपाईँ इस्राएलका राजा हुनुहुन्छ। आमेन। यहाँ येशूले नथानेललाई व्यक्तिगत रूपमा चिन्नुभएको कुरा देख्छौँ हामी। अनि उहाँले तपाईँ र मलाई पनि चिन्नुहुन्छ है, तपाईँ र मलाई पनि चिन्नुहुन्छ, तपाईँ र म को हुँ के हुँ भन्ने कुरा चाहिँ उहाँले चिन्नुहुन्छ। अनि त्यति मात्र होइन, येशूले अनि उनको चरित्र समेत जान्नुहुन्थ्यो है, नथानेल कस्ता व्यक्ति हुन् भन्ने कुराहरू। अनि यहाँनिर एकजना पक्का इस्राएली जसमा कुनै छल छैन भन्ने कुराहरू गर्दाखेरि चाहिँ हामी के देख्छौँ, उनको चरित्रको कुरा पनि गर्दै हुनुहुन्छ। अनि उनी कुनै छल कपट नभएका मानिस थिए, उनमा कुनै छल कपट थिएन। अनि येशूले उनको स्थान र स्थिति पनि देख्नुभयो, उनी कहाँ बस्थे, के गर्थे होइन। मैले तिमीलाई अन्जीरको रुखमुनि अथवा नेवाराको रुखमुनि देखेँ भन्ने कुरा चाहिँ अनि यहाँनिर उहाँले बताउँदै हुनुहुन्छ है, मैले तिमीलाई अन्जीरको बोटमुनि देखेको थिएँ भनेर भन्दै हुनुहुन्छ। अनि येशूले हाम्रो निजी अनि राम्रो कुरा, हाम्रो सङ्घर्ष, हरेक कुरा जान्नुहुन्छ। अनि जसरी उहाँले नथानेलको कुरा पनि जान्नुभएको थियो। आमेन। हाम्रो परमेश्वर हाम्रो हृदय हेर्ने परमेश्वर हुनुहुन्छ है। तपाईँ कुन ठाउँको कस्तो मान्छे, कसको छोरा भन्ने भन्दा पनि, अनि कति धन सम्पत्ति भएको व्यक्ति भन्नुभन्दा पनि, अनि तपाईँ कस्तो व्यक्ति हो, तपाईँले परमेश्वरलाई कुन रूपमा हेर्नुहुन्छ, चिन्नुहुन्छ, अथवा उहाँको राज्य, उहाँको कामप्रति तपाईँको मन कस्तो छ, विचार कस्तो छ भन्ने कुरा पनि उहाँले हेर्नुहुन्छ, विचार गर्नुहुन्छ। अनि त्यस कारणले गर्दाखेरि उहाँले यहाँनिर विशेष गरेर अनि यही कुरा भन्नुहुन्छ कि अनि अनि त्यसपछि उहाँले त्यो कुनै छल छैन यो मान्छेमा, यो चरित्र उसको राम्रो छ भनेर प्रभुले भन्दै गर्दाखेरि अब त्यहाँ नथानेलले विश्वासको घोषणा गर्छन्। अनि उनले के भन्छन्? तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ है, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ, तपाईँ इस्राएलका राजा हुनुहुन्छ भनेर यहाँनिर उनले भनेको कुरा हामी देख्छौँ। अनि यसको मतलब के हो? उनको आशंकाले है, उनको आशंकाले, उनले गरेको अन्डरएस्टिमेट कुराले अनि उनले अविश्वास गरेको कुराले चाहिँ के भयो भन्दाखेरि सत्य परमेश्वरलाई चिन्ने मौका पाए। धेरैपल्ट तपाईँ र मैले पनि वचन सुनाउँदै गर्दाखेरि धेरै प्रश्नहरू सोध्यौँ होला है। तपाईँ र मलाई भन्दै गर्दाखेरि, अहिले पनि तपाईँले कसैलाई भन्दै गर्दाखेरि, सुसमाचार सुनाउँदै गर्दाखेरि अथवा वचन सुनाउँदै गर्दाखेरि, चर्च आऊ भन्दै गर्दाखेरि धेरै मान्छेले धेरै प्रश्न गरेका हुन सक्छन्, धेरै आशंका गरेका हुन सक्छन्। त्यो कतिपल्ट त्यो आशंकाले अनि त्यो अविश्वासले तपाईँ र मलाई सत्य परमेश्वर कहाँ पुर्याउने काम गर्छ। अनि जसरी नथानेल पनि अनि परमेश्वर कहाँ गए र परमेश्वरलाई देखे, परमेश्वरलाई भेटे अनि उहाँ प्रभु येशूलाई चिने। अनि त्यसपछि उनले के भन्दैछन् त भन्दाखेरि चाहिँ तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ अनि तपाईँ के हुनुहुन्छ भन्दैछन् त भन्दाखेरि तपाईँ इस्राएलका राजा हुनुहुन्छ भनेर यहाँ भन्दैछन्। सत्य परमेश्वरलाई चिन्ने एउटा यहाँ माध्यम बनेको हामी देख्छौँ। आमेन। अब अर्को कुरा हामी हेर्नेछौँ, चौथो कुरा हामी हेर्नेछौँ। अब येशूको प्रतिज्ञा हामी यहाँ देख्छौँ। येशूको प्रतिज्ञा हामी यहाँ अनि 50 र 51 पदमा देख्छौँ। अनि येशूले तिनलाई जवाफ दिएर भन्नुभयो, मैले तिमीलाई अन्जीरको बोटमुनि देखेँ भनेकाले नै तिमी विश्वास गर्दछौ, तिमीले यी भन्दा अझ ठुल्ठुला कुरा देख्नेछौ। अनि उहाँले तिनलाई भन्नुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, तिमीहरूले स्वर्ग उग्रिएको र परमेश्वरका दूतहरूलाई मानिसको पुत्रमाथि उक्लँदै र ओर्लँदै गरेका देख्नेछौ। आमेन। अब यहाँ हामी प्रभु येशूको प्रतिज्ञा देख्छौँ। त्यो प्रतिज्ञा के हो भने यो मात्रै ठुलो कुरा होइन, तिमीलाई मैले हैन अन्जीरको रुखमुनि अथवा बोटमुनि देखेँ भनेकाले मात्रै तिमी विश्वास गर्ने कुरा होइन। अनि तिमीले मैले जे गरेको कुरा देख्यौ सामान्य कुरा देख्यौ, तिमीलाई चिन्छु भनेको कुरा सामान्य कुरा हो, तर तिमीले योभन्दा पनि ठुला ठुला कुराहरू देख्नेछौ भन्ने कुरा प्रभुले यहाँनिर भन्दै हुनुहुन्छ है। ठुल्ठुला कुराहरू देख्नेछौ भनेर भन्दै हुनुहुन्छ। उहाँले अर्को कुरा के पनि भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ अनि विश्वासले नयाँ द्वार खुल्छ, नयाँ ढोका खुल्छ भन्ने कुरा पनि बताउँदै हुनुहुन्छ है। तपाईँ र मैले पनि जब विश्वास गऱ्यौँ, तपाईँ र मेरो निम्ति पनि अनि विश्वासले ढोका खोलिदियो, स्वर्गको ढोका खोलिदियो है। बाटो सत्य र जीवन भन्ने कुरालाई हामीले तपाईँ र मैले चिन्ने मौका पायौँ। यहाँ नथानेलले पनि त्यही कुरा चिन्ने मौका पाए, त्यही कुरा देख्ने मौका पाए, त्यही कुरा हेर्ने मौका पाए, उहाँ साँचो परमेश्वरलाई अपनाउने मौका पाए, उहाँ बाटो सत्य र जीवन हुनुहुन्छ भन्ने कुराहरू जान्ने मौका पाए। अनि विश्वासले अनि हामीलाई के गर्छ भन्दाखेरि चाहिँ नयाँ ढोका खोलिदिन्छ, स्वर्गको ढोका खोलिदिन्छ। अनि स्वर्ग खुलिएको देख्नेछौ भन्ने कुरा यहाँ भन्दै हुनुहुन्छ है। स्वर्ग खुलिएको देख्नेछौ भन्ने कुरा गर्दै हुनुहुन्छ। अनि यहाँ उत्पत्ति यो 28:12 पदको कुरा पनि यहाँको तस्बिर पनि हामी यहाँ देख्न सक्छौँ हैन। जब याकुब त्यहाँ यात्रामा हुँदै गर्दाखेरि हैन उनले त्यो सपना देखेको कुरा अनि त्यहाँ स्वर्गदूत त्यो भर्याङबाट चढ्दै ओर्लाँदै गरेको त्यो जुन तस्बिर हामी यहाँ देख्न सक्छौँ भने अनि यूहन्ना यो 14 अध्यायको 6 पदको कुरा पनि यहाँ देख्न सक्छौँ। येशू नै स्वर्गको बाटो हुनुहुन्छ भन्ने कुराहरू पनि यहाँ हामी देख्न सक्छौँ। अनि प्रभुले यो मात्रै सानो कुरा यो है, तिमी अन्जीरको बोटमुनि थियौ, तिम्रो हृदयमा कुनै छल छैन, छाम छैन, तिमी सोझो मान्छे हो, तिमी ठिक मान्छे हो, तिमी राम्रो मान्छे हो भनेर भन्दै गर्दाखेरि यो त सामान्य कुरा भयो। यो सामान्य कुरा तिमीले मबाट सुन्यौ, तर योभन्दा ठुलो कुराहरू, ठुल्ठुला कुराहरू तिमीले देख्नेछौ, ठुल्ठुलो कामहरू तिमीले गर्नेछौ, अनि अचम्म अचम्मको कुराहरू तिमीले परमेश्वरको राज्यमा देख्नेछौ भन्ने कुराहरू अनि प्रभुले यहाँनिर नथानेललाई बताउँदै हुनुहुन्छ, चेलाहरूलाई बताउँदै हुनुहुन्छ, अनि आज तपाईँ र मलाई पनि बताउँदै हुनुहुन्छ है। हाम्रो जीवनमा हामीले ठुल्ठुलो कुरा देखेका छौँ, परमेश्वरको चङ्गाइको कुरा देखेका छौँ, हाम्रो जीवनमा परमेश्वरले गर्नुभएको परिवर्तनका कुराहरू देखेका छौँ, हाम्रो जीवनमा परमेश्वरले दिनुभएका आशिषका कुराहरू देखेका छौँ। परमेश्वरले तपाईँ र मलाई है। कसैले तपाईँ र मलाई ठुलो नठानेको, सानो ठानेको, हेला गरेको, घृणा गरेको, कमजोर ठानेको, यो फलानु ठाउँको मान्छे, यो ढिस्कनो ठाउँको मान्छे, यो फलानु जातको मान्छे, यस्तो मान्छे उस्तो मान्छे भनेर तपाईँ र मलाई परमेश्वरले है, परमेश्वरले बोलाउनु अगाडि मानिसहरूले त्यो प्रकारले सोचेका थिए, हेरेका थिए, विचार गरेका थिए। तर आज परमेश्वरले तपाईँ र मलाई यो ठाउँमा राख्नु भएको छ। आमेन। अनि व्यवस्था 28 अध्यायमा हामीले त्यहाँ हेऱ्यौँ भने परमेश्वरले तपाईँ र मलाई पुच्छर होइन शिर तुलाउनुहुन्छ भनेर त्यहाँ लेखिएको छ। आमेन। परमेश्वर तपाईँ र मलाई शिर तुलाउने परमेश्वर हुनुहुन्छ, उच्च पार्ने परमेश्वर हुनुहुन्छ, उठाउने परमेश्वर हुनुहुन्छ, तपाईँ र मलाई ठुल्ठुला कामहरूमा प्रयोग गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँ र मलाई धेरै हाम्रो जीवनमा धेरै अचम्म अचम्मका कामहरू देख्ने र हाम्रै जीवनबाट गराउने परमेश्वर हुनुहुन्छ। त्यस कारणले यहाँनिर नथानेलले अनि जुन प्रकारको अविश्वास प्रकट गरेका थिए, जुन प्रकारले आशंका व्यक्त गरेका थिए, जुन प्रकारले अन्डरस्टिमेट गरेका थिए, अनि त्यो कुरालाई परमेश्वरले, प्रभु येशूले विशेष गरिकन यहाँ के भन्दै हुनुहुन्छ त भन्दाखेरि, साँचो साँचो म तिमीहरूलाई भन्दछु, तिमीहरूले स्वर्ग उघ्रिएको र परमेश्वरका दूतहरूलाई परमेश्वरको मानिसको पुत्र उक्लँदै र ओर्लँदै गरेको तिमीहरूले देख्नेछौ है, तिमीहरूले देख्नेछौ भनेर यहाँनिर अनि प्रभु यहाँ येशूले नथानेललाई भन्दै हुनुहुन्छ है, नथानेललाई यो कुराहरू भन्दै हुनुहुन्छ। अनि येशूलाई पछ्याउँदा स्वर्गको ढोका हाम्रो जीवनमा खुल्छ है। येशूलाई पछ्याउँदा अनि स्वर्गको ढोका हाम्रो निम्ति खुल्छ भन्ने कुरा यहाँनिर प्रभु येशूले बताउँदै हुनुहुन्छ। अनि हामीले स्वर्गको कुरा सुनेका मात्रै छौँ, स्वर्ग कस्तो छ भन्ने कुरा सुनेका मात्रै छौँ, हामी गएका छैनौँ, गएका मान्छे पनि फर्केर आएका छैनन् होइन। एक दिन हामी त्यहाँ भेट्छौँ भन्ने हाम्रो ठुलो आशा भरोसा छ होइन। परमेश्वरको वचनले त्यही कुरा तपाईँलाई मलाई सिकाएको छ। अनि त्यो कस्तो होला, हामी अब कोही विभिन्न देशहरूमा जाँदा त्यो देशहरूको विकास देख्दा, त्यहाँको बाटोघाटोहरू देख्दा, त्यहाँको टेक्नोलोजीहरूको कुराहरू देख्दा कति फरक कति फरक हामी त्यहाँनिर देख्छौँ। तर झन् स्वर्ग त कस्तो होला त है, परमेश्वर जहाँ त्यहाँ बस्नुहुन्छ, परमेश्वरको त्यो है परमेश्वर बस्ने ठाउँ कस्तो होला। अनि तपाईँले प्रकाश 21 र 22 अध्यायमा त्यो कुरा देख्न सक्नुहुन्छ होइन। सुनको सडकको बारेमा कुराकानी, त्यहाँ विभिन्न मणिका बारेमा कुराकानी गरिएको छ, त्यहाँ कहिले अँध्यारो हुँदैन भन्ने कुराहरू गरिएको छ है। त्यहाँ परमेश्वर स्वयं नै त्यहाँको प्रकाश हुनुहुन्छ भन्ने कुराहरू गरिएको छ। अनि त्यो ठाउँमा जाँदाखेरि, त्यो ठाउँ देख्दाखेरि अनि तपाईँ र मलाई कस्तो हुन्छ होला। अनि परमेश्वरले तपाईँ र मलाई आज त्यो देख्ने मौका दिनुभएको छ, त्यसमा सहभागी हुने अनि तपाईँ र म पनि त्यसको हिस्सेदार बन्ने मौका दिनुभएको छ। आमेन। अनि नथानेललाई यही कुरा भन्दै हुनुहुन्छ। र अब अन्तमा येशूले व्यक्तिगत रूपमा बोलाउनुहुन्छ, तपाईँ र मलाई हरेक व्यक्तिलाई बोलाउनुहुन्छ। उहाँले के भन्नुहुन्छ? मलाई पछ्याउ भन्नुहुन्छ। अनि हामीले अरूलाई निम्ता दिनुपर्छ, जसरी उहाँले निम्ता दिनुभयो, आएर हेर होइन। पहिला सुरुमा उहाँले ती बप्तिस्मा दिने यूहन्नाका दुईजना चेलाहरूलाई आएर हेर भन्नुभयो। त्यसपछि गएर अन्द्रियासले फेरि होइन आफ्नो भाइलाई भेटाएको कुरा हामी देख्छौँ। त्यसपछि उनीहरूले फिलिपलाई भेटाएको देख्छौँ, अनि फिलिपले फेरि नथानेललाई ल्याएको देख्छौँ। त्यसपछि फेरि विभिन्न व्यक्तिहरूलाई ल्याएको हामी देख्छौँ। त्यसै गरिकन हामीले पनि निम्ता दिनु पर्यो। तपाईँ र मलाई कसैले निम्ता दिएको है, चर्च फलाना ठाउँमा छ भनेर निम्ता दिएको। मलाई पनि कसैले, मेरो दाइले, मभन्दा माथिको दाइले अनि कुमारीपाटीमा जानु, पाटन हस्पिटलको पछाडि त्यो जानु, यता गल्लीतिर जानु, त्यहाँ पाटन चर्च छ भनेर अनि भनेको कारणले म खोज्दै खोज्दै पाटन चर्च गएको हो है। उहाँले भन्नुभयो, उहाँ अहिले विश्वासमा त हुनुहुन्न, तर उहाँले मलाई बाटो देखाउनु भएको है, गएर हेर त्यहाँ छ भनेर। अनि पाटन चर्च मैले भेट्टाएको हुँ। अनि तपाईँलाई कसैले यहाँ बाटो देखायो होला। अनि आज अघि भर्खरै भन्ने हुनुहुन्थ्यो होइन, पाटन चर्च यहाँ दुई कतिपल्ट सङ्गति आउन पाइनँ, तर आज फलाना ठाउँमा यहाँनिर चाहिँ पाटनको शाखा छ, त्यहाँ जानु भनेको कारणले म आएँ भन्ने हुनुहुन्थ्यो अघि चाहिँ हाम्रो एकजना बहिनीले होइन। अनि तपाईँलाई पनि कसैले देखायो, बाटो देखायो, सुरुमा बाटो देखायो है, बिरामी निको हुन्छ भनेर भने होला, अथवा विभिन्न कुराहरू भने होला, तर जसरी भए भने तापनि तपाईँले सुसमाचार सुन्नुभयो अनि प्रभुलाई चिन्नुभयो र अनि आज तपाईँ यहाँ हुनुहुन्छ र तपाईँ र मलाई पनि अनि यो नथानिएललाई जस्तै अनि ती चेलाहरूलाई जस्तै अनि प्रभुले त्यही प्रतिज्ञा गर्दै हुनुहुन्छ कि तिमीहरूले यी मात्रै कुराहरू होइन, अझ ठुल्ठुला कुराहरू देख्नेछौ है, ठुल्ठुला मैले गरेका काम पनि तिमीहरूले गर्नेछौ, अझ ठुल्ठुला काम नै गर्नेछौ भनेर उहाँले त्यो प्रतिज्ञा पनि तपाईँ र मलाई दिनुभएको छ। अनि सत्य खोज्नेहरूलाई येशूले ठुल्ठुला कुराहरू देखाउनुहुन्छ है, सत्य खोज्ने मान्छेहरूलाई उहाँले ठुल्ठुला कुराहरू देखाउनुहुन्छ। र अनि उहाँले अब तपाईँ र मलाई आह्वान गरेका कुरा के हुन् भन्दाखेरि के तपाईँ येशूलाई पक्का रूपमा पछ्याउन इच्छुक हुनुहुन्छ त? है, चर्च त आइरहनु भएको छ, सङ्गति आइरहनु भएको छ, अनि हरेक दुःखमा, कष्टमा, वेदनामा, पीडामा, सतावटमा, हरेक परिस्थितिमा उहाँलाई पक्का रूपमा पछ्याउन अनि तपाईँ तयार हुनुहुन्छ? पहिलो प्रश्न। अनि के तपाईँ कसैलाई आएर हेर भन्न तयार हुनुहुन्छ? तपाईँ आफै मात्रै आउने अनि फिलिप आफै मात्रै आए, नथानेललाई नबोलाएको भए के हुन्थ्यो होइन? अन्ड्रियास आए, भाइलाई नबोलाएको भए के हुन्थ्यो? अनि उनीहरूले फिलिपलाई नबोलाएको के भए के हुन्थ्यो होइन? आज मलाई मेरो दाइले नबोलाएको भए, मलाई बाटो नदेखाइदिएको भए के हुन्थ्यो होला मेरो जीवनमा होइन? ती कुराहरू हामीले विचार गर्नु जरुरी छ। अनि के तपाईँ कसैलाई आएर हेर है, हाम्रो प्रभु कति भला हुनुहुन्छ, पाराख गरेर हेर भन्न तपाईँ तयार हुनुहुन्छ? र अन्तिम प्रश्न चाहिँ के तपाईँ गहिरो आत्मिक जीवन जिउन चाहनुहुन्छ? अनि आज प्रभुले तपाईँ र मलाई अनि उहाँलाई गहिरो रूपमा पछ्याउने, गहिरो रूपमा है उहाँको धार्मिकता र सत्यताको त्यो मार्गमा हिँड्ने अनि उहाँलाई प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्ने, ग्रहण गर्ने व्यक्ति भएको देख्न चाहनुहुन्छ। त्यस कारणले म सानो ठाउँको व्यक्ति, म नपढेको व्यक्ति, म कमजोर व्यक्ति, म अयोग्य व्यक्ति, मलाई कसैले चिन्दैनन्, मेरो घराना कसैले चिन्दैनन्, मेरो परिवारलाई कसैले चिन्दैनन्, मेरो जात यस्तो, म यस्तो, सबैले हेला गरेको व्यक्ति भनेर तपाईँले विचार गर्दै हुनुहुन्छ भने तपाईँले गलत गर्दै हुनुहुन्छ। परमेश्वरको राज्यमा, परमेश्वरको काममा ठुलो सानो भन्ने कुरा छैन। तपाईँको हृदय कस्तो छ, तपाईँको मन कस्तो छ, तपाईँको समर्पणता कस्तो छ, अनि प्रभुप्रतिको भक्ति कस्तो छ, प्रभुको काम गर्ने ढुकढुकी त्यो हुटहुटी कस्तो छ तपाईँको है, प्रभुको काम, मिसनको काम, सुसमाचारको काम, प्रभुमा मानिसहरूलाई ल्याउने अनि प्रभुमा डोर्याउने त्यो मन विचार कस्तो छ, अनि त्यो अनुसार नै प्रभुले तपाईँलाई चलाउनुहुन्छ, प्रयोग गर्नुहुन्छ र तपाईँको है जीवनमा उहाँले अचम्म अचम्मका कामहरू गर्नुहुन्छ। हामीले नसोचेका, कल्पना नगरेका अनि हामीले विचारै नगरेका कुरा पनि तपाईँ र मेरो जीवनबाट अनि प्रभुले गराउनुहुन्छ। र हामीले अनि जुन काम गर्दैछौँ, जुन प्रकारले हामी अगाडि बढ्दैछौँ, हामीले नसोचेका कुराहरू आज हाम्रो जीवनमा हामीले देख्दैछौँ। आमेन। अनि हामीलाई जुन जिम्मेवारी परमेश्वरले दिनुभएको छ, हामीले कहिले पनि कल्पना गरेका थिएनौँ होला यो स्थानमा बसेर हामीले काम गर्छौँ भनेर, तर आज प्रभुले गराउँदै हुनुहुन्छ। त्यस कारणले हामी हरेकलाई अनि प्रभुले उहाँको राज्यमा प्रयोग गर्नुहुनेछ। त्यस कारणले आफैले आफैलाई तुच्छ नठानौँ, सानो नठानौँ, कमजोर नठानौँ र प्रभुको निम्ति अगाडि बढौँ र परमेश्वरले हाम्रो जीवनमा अचम्म प्रकारले काम गर्नुहुनेछ। र हामीले भन्नुपर्ने कुरा त्यति हो, अनि आएर हेर है, मानिसहरूलाई भन्नु पर्यो आएर हेर कि हाम्रो परमप्रभु परमेश्वर कति भला हुनुहुन्छ। आमेन।